साईबाबा मस्जिदमा हुनुहुन्थ्यो। मस्जिदमा बस्दै गर्दाखेरि चाहिँ एकजना हिन्दू सधैँ साईको दर्शन गरेर मात्र खाना खाने गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अब त्यो लाइन बस्नु पर्यो, त्यो लाइन मिच्ने कुनै अवस्था थिएन। अनि जहिले पनि उहाँ लाइन बस्नुहुन्थ्यो। अनि लाइन बस्दा कहिलेकाहीँ त 2 बज्थ्यो, 2 बजे आयो खाना खायो, उहाँको दर्शन नगरिकन खाना नखाने। अनि यत्तिकैमा एक दिन उहाँले के भन्नुहुन्छ, मलाई त हरेक जहाँ जाउँ म त हजुरलाई देख्छु। त्यो भक्तले भन्छ, प्रभु म त अहिले जहाँ जहाँ जान्छु म त हजुरलाई मात्र देख्छु, के भयो होला? साईलाई भन्छ क्या, भगवान साईलाई। अनि साईको प्रति उत्तर जवाब के हुन्छ भने, ठिक छ, मलाई तिमी जहाँ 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 छु, जहाँ जहाँ छौ तिमी जहाँ जहाँ जान्छौ त्यहीँ त्यहीँ मलाई देख्छौ भने तिमी यहाँ नआऊ भोलिबाट, म तिम्रो दर्शन तिमीलाई दर्शन दिनको लागि म स्वयं आउँछु। भगवान साईले यति भनिसकेपछि ऊ एकदम खुसी हुन्छ, मेरो घरमा भगवान साई हैन, यस्तो यस्तो महान सन्त, यस्तो महान व्यक्ति स्वयं आफै आउँछु भनिरहनु भएको छ, त्योभन्दा खुसीको कुरा केही हुन्छ? र ऊ एकदम उत्साहित हुँदै जान्छ र भोलि घरमा गएर उसले सम्पूर्ण त्यो भोजनहरू बनाएर चट्टसँगले मिठो मिठो परिकार बनाएर साईलाई खुवाएर मात्र खाने गरी ऊ चट्ट भोजन रेडी गरेर राख्छ र ऊ साईलाई हेर्दै बाटो हेर्दै आउनु भएन आउनु भएन भन्दै यसरी हेर्दै हेर्दै बस्छ। अनि यतिकैमा चाहिँ परबाट एउटा उसले यता हेरिरहेको हुन्छ, अर्कोतिरबाट एउटा कुकुर आउँछ, गल्लीको कुकुर है, गनाउने हुन्छ अलि त्यस्तै। अनि त्यो कुकुर त्यहाँभित्र पस्न खोज्छ, ए हुँदैन हुँदैन यो यसलाई त भनेर उसले लखेट्न खोज्छ। पहिला सुरुमा लट्ठी देखाउँछ, ढुङ्गाले हान्न खोज्छ, तर त्यो कुकुर चाहिँ हतपत डराउँदैन, उसँग त्यस्तो डराइहाल्ने खालको हुँदैन, अलिक विशेष खास हुन्छ। अनि त्यो कुकुर चाहिँ त्यहाँभित्र पस्न खोज्छ, धेरैचोटि प्रयास गर्छ कि फेरि आयो, फेरि प्रयास गर्यो, फेरि निकाल्छ, फेरि प्रयास गर्छ। अन्तिममा केही विकल्प नलागेपछि उसले लौरोले ढाडमा सुम्ला बस्ने गरी हिर्काउँछ। र अन्तिममा दुई चार पटक पनि उसले प्रयास गर्दाखेरि उसलाई प्रवेश गर्न नदिइसकेपछि त्यो कुकुर चाहिँ त्यहाँबाट छोडेर भाग्छ। अब यति भइसकेपछि चाहिँ ऊ फेरि जान्छ साईलाई, भगवान साईलाई गुनासो गर्न, हजुर त आउनु भएन, म त पर्खिँदा पर्खिँदा गरेँ, त्यही भएर म हजुरलाई यहीँ भेट्न आएँ भनेर ऊ पुग्छ। त्यहाँ जाने बित्तिकै ढाड देखाइदिनुहुन्छ पहिला साईले, यसरी यसरी खोलेर देखाइदिनुहुन्छ, सुम्लै सुम्ला हुन्छ ढाडमा। अब त्यो सुम्लै सुम्ला देखिसकेपछि उसले बुझ्छ कुरा, म आएको थिएँ, म आएको थिएँ, तिमीले मलाई हेर त सुम्लै सुम्ला बसाएर पठाइदेऊ, ल हेर त म आएको थिएँ नि, तिमीले मलाई चिनेनौ, अनि तिमीले भनेको थियौ त म जहाँ पनि सायद देख्छु, तपाईँलाई देख्छु प्रभु भगवान् तपाईँलाई देख्छु भनेको थियौ, म त्यही भएर कुकुर भएर आएको थिएँ, तर तिमीले मलाई चिनेनौ, म चिन्छु भने होइन। यतिकैमा फेरि ल भोलि आऊ, भोलि चाहिँ फरक पर्दैन भगवान्, भोलि म पक्का अब चाहिँ एउटा कुकुर आयो भने पनि म बिस्तारै उहाँलाई लगेर भित्र लगेर भोजन गराउँछु भनेर पुरै माइन्डसेट बनाएर आउँछ, फर्किन्छ। म पनि कस्तो बुद्धु होला भन्छ क्या उसले मनमा नै, साईको लीला, भगवान् साईको लीला, मलाई कुकुर भएर आउनुहुन्छ भन्ने के थाहा त, म पनि कस्तो होला, अलि अभ्यास पुगेन छ कि क्या हो भगवान् भने हुन्छ क्या उसले त्यो बेला। अनि फेरि त्यहाँ जान्छ, भोलिपल्ट साई आउनुहुन्छ भनेर ऊ फेरि त्यस्तै मिष्टान्न भोजन बनाएर ऊ प्रतीक्षारत हुन्छ। र त्यहाँ एउटा माग्ने होइन, भिख माग्दै आउने, एकदम गनाएको, एकदम धेरै दुर्गन्धित एउटा भिक्षु भएर, मगन्ते भएर एकजना आइपुग्छन्। अन्तिममा उसको केही सिप नचलेपछि उसले चाहिँ कुकुर हेरेर बसिरहेको हुन्छ कि खोइ एउटा कुकुर आयो भने भित्र लगेर प्रेमपूर्वक सम्मानपूर्वक लगेर म भोजन गराउँछु भनेर ऊ कुकुरलाई हेर्छ।
त्यो दिन चाहिँ एउटा कुकुर पनि देख्दैन उसले है, वरपर पनि छैन क्या त्यो। अरू बेला त बरु अलिअलि कुद्ने यताउता हुन्थ्यो, त्यो दिन चाहिँ उसले एउटा कुकुर पनि नदेखेपछि अनि एउटा भिखारी आउँछ। भिखारी आइसकेपछि भिखारी भित्र प्रवेश गर्न खोज्छ। हुँदैन हुँदैन, यस्तो गनाएको यस्तो भिखारीलाई मैले मेरो भगवान् साई कुकुर भएर आउँदै हुनुहुन्छ, तिमी यहाँबाट निस्किहाल गइहाल भन्छ। फेरि पनि ऊ भित्र पस्न खोज्छ कि त्यो भिखारी, ए तिमी गइहाल गइहाल भनेर उसलाई जबरजस्ती, तिमीले त यहाँ त सब फोहोर गरिदिने भयो, दुर्गन्धित बनाइदिने भयो, भगवान् आउँदै हुनुहुन्छ भनेर उसले चाहिँ लखेट्न खोज्छ र अन्तिममा केही नमानिसकेपछि फेरि त्यसरी नै लाठी लाएर पठाउँछ। अब यसरी यो सिलसिला चलिरहेको हुन्छ। त्यो दिन पनि भिखारी धेरै पटकको प्रयासपछि असफल भएर फर्किने हुन्छ र फेरि ऊ त्यसरी नै गुनासो गर्न पुग्छ र साईले फेरि देखाउनुहुन्छ, आज पनि तिमीले मलाई चिनेनौ, फेरि मलाई यसरी नै यहाँ हेर, तिमीले मलाई हिर्कायौ, तिमीले मलाई पिट्यौ भनेर भन्नुहुन्छ। म कस्तो बुद्धु रहेछु भनेर उसलाई त्यो रिग्रेट हुन्छ है, पछुतो हुन्छ। र यति धेरै चेष्टाबाट कयौँ व्यक्तिको साधनाको त्यहाँ चाहिँ भगवान् साईलाई हेर्नुहोस् त, उसले अगाडिको स्टेटमेन्ट के भनेको थियो तपाईँलाई याद छ? म जहाँ पनि भगवान् साईलाई देख्छु, हर जग्गा हरेक स्थानमा म हजुरलाई भेट्छु भने हो कि होइन? हो नि। त्यो भन्ने व्यक्तिले कुकुरमा साई नदेख्नु होइन, त्यो भिखारीमा भगवान् साईलाई नभेट्नु नदेख्नु, त्यो कुन उसको कुन मनस्थितिबाट अथवा उसको साधनाको अवस्था के छ हामीलाई थाहा हुन्छ नि, थाहा हुन्छ कि हुँदैन? त्यसकारण चेष्टा गरेर देख्नु अथवा देखिनु त्यो सबै गलत हो, तपाईँको चेष्टा नै गलत हो। कैयौँ व्यक्तिहरू यसरी नै दिग्भ्रमित बन्नुहुन्छ होइन। हर जग्गा म भगवान् देख्छु, परमात्मा देख्छु, मैले देखिरहेको छु लाग्न सक्छ के, तर यो चेष्टा हो। चेष्टा छोड्नुपर्छ, आफै स्वाभाविक घट्नुपर्छ, प्राकृतिक हुनुपर्छ र यो केवल प्रेमबाट मात्रै सम्भव छ, हृदयको तलबाट मात्रै सम्भव हुन्छ। हामी धेरैजसो बुद्धिको तलबाट बाँच्छौँ, जसको कारणले हृदयको तलमा केही घटना घट्न सक्दैन।